नीतिगत निर्णयको सम्बन्धमा हामीले अघि माननीय सुमनाजीले उठाउनु पनि भयो। हामीले प्रत्येक चाहिँ के अरे त्यो प्रतिवेदनमा चाहिँ नीतिगत निर्णयको बारेमा निर्कुल हुनुपर्छ भनेर दिएकै हो, सुझाव दिएकै छ। तर प्रस्ताव चाहिँ नै अब 76मा भएको प्रस्ताव हो र नीतिगत निर्णयको डिफाइन चाहिँ कसरी गर्ने भन्ने क्वेसन चाहिँ तपाईँको उठि नै राखेको छ। त्यसले यसमा पनि नीतिगत निर्णय यदि हामी डिक्लेयर गर्न सक्छौँ भने त्यो पनि हामीले राख्दाखेरि कुनै आपत हुँदैन, राख्न तर सक्नुपर्छ। निलम्बनको विषयमा एउटा भनिदिन्छु, हजुरहरूलाई कन्फ्युज नहोस्। मान्छेले दुःख पाए, कर्मचारीले दुःख पाए भन्ने छ नि निलम्बनमा। निलम्बन गरेको एउटा चाहिँ नै विषयमा चाहिँ नै यदि कर्मचारीहरू हामीले मुद्दा दायर गरेपछि विशेष अदालतबाट सफाइ नपाएसम्म निलम्बन भइराखेन भने त्यो कर्मचारीले आफूसँग भएको एक त प्रमाण पनि नष्ट गर्ला, दोस्रो कुरोले उसले अवज्ञा चाहिँ त्यहाँ काममा पनि अवज्ञा गर्ला, मेरो त मुद्दा छ त्यहाँ किन काम गर्ने भनेर हाजिर मात्रै गरेर हिँड्ला। त्यो कारणले गर्दा पनि निलम्बन चाहिँ रहि नै राख्नुपर्छ। भ्रष्टाचार निवारण ऐनको उसमा पनि निलम्बन अरू ऐनमा छैन, यी चाहिँ सिआइबीको ठगी सगी कता कता छैन, यसमा पनि रहेन भने अनि हामीले कुन अवस्थामा चाहिँ सुशासन कायम गर्न खोजेको, कस्तो खालको चाहिँ तपाईँको अनुशासन कायम गर्न खोजेको, कस्तो खालको डिसिप्लिन मेन्टेन गर्न खोजेको भन्ने क्वेसन उठ्छ।